राइट, नेपालमा बसेर जापान भन्ने बित्तिकै फर्स्ट अफ अल सोचमा आउने भनेको पैसा। एकदम धेरै पैसा छ जापानमा हैन। अनि जापान एकदम क्लिन छ, जापानमा कस्तो राम्रो लाइफ छ मान्छेहरूको हैन। तर नेपालीको लागि जापान कतिको एक्सपेन्सिभ छ त? आज म तपाईहरुलाई रियल ट्रुथ देखाउन गइरहेको छु हैन। नेपाली ग्रोसरीको प्राइस हैन, नोस्टाल्जिया, अनि त्यसपछि नेपालीहरूको लागि जापानमा नेपालीपन कसरी बाँचिरहेको छ त। भिडियो लास्टसम्म हेर्नु होला। यो भिडियो हेरेर तपाईहरुको जापान आउने सोच चेन्ज पनि हुनसक्छ है। अलराइट, नमस्ते सबैजनालाई, welcome back to the channel, this is Vlog Satish. र म अहिले जापानको चिबा एरियाबाट बोलिरहेको छु हैन। धेरै नेपालीहरूले मलाई सोध्नुहुन्छ हैन, जापान बस्न कतिको एक्सपेन्सिभ छ त हैन, स्पेसली नेपाली फुड हैन। किनभने जहाँ गए पनि हामीलाई चाहिँ नि स्वाद चाहिँ हैन घरकै टेस्ट मनपर्छ है। जापानमा चाहिँ सबै कुरा सिस्टमेटिक छ हैन, तर एउटा कुरा सबै नेपालीहरूलाई सेम नै हुन्छ हैन, त्यो हो हाम्रो दाल भातको माया हैन। अलराइट, जापानमा आउँदा तपाईँहरूको सबै कुरा यहाँ चाहिँ नि नयाँ हुन्छ हैन। अनि जापानको कल्चर हैन, जापानमा ल्याङ्ग्वेज, जापानको कामहरू सबै कुरा तपाईँलाई एकदम नयाँ लाग्छ हैन। तर अब यो बिचमा हैन, सबैभन्दा ठुलो प्रब्लम भनेको तपाईँहरूलाई खाना हो क्या। हाम्रो नेपालको खाना फुडकै प्रब्लम हुन्छ जापानमा आएपछि हैन। त्यतिखेर तपाईँहरूलाई सबभन्दा धेरै हेल्प दिने ठाउँ भनेको नेपाली ग्रोसरी नै हो है। र आज चाहिँ नि म खास्तादाईमा भएको, म चिबामा बस्छु र म चाहिँ नि खास्तादाई स्टेसन छेउमा बस्छु। त्यहाँको नजिकको एउटा स्टोर छ, नेपाली ग्रोसरी स्टोर, र त्यो स्टोरको नाम चाहिँ दर्शन मार्ट हो। अनि म चाहिँ आज तपाईँहरूलाई त्यहाँ गएर नेपाली खानाहरू कस्तो हुन्छ त त्यो चाहिँ देखाउने कोसिस गर्नेछु है। अनि कतिको डिफ्रेन्स छ नेपाल र जापानमा हैन, त्यो कुरा चाहिँ तपाईँहरूलाई डिफ्रेन्स आज देखाउँछु है त। आजको मौसम चाहिँ एकदमै पानी परिरहेको छ हैन, यस्तो छ मौसम पुरै पानी परेर। म चाहिँ आज जान लागेको छु हैन, र बाटोमा हिँडौँ अनि सानो कुरा गर्दै तपाईँहरूसँग सेयर गर्छु आजको दिन। चिसो छ है बुढी आज, पानी परिरहेको छ बाहिर अनि चिसो छ। ल त्यसको त्यहाँ जाउँ अनि म त्यहाँ गएर तपाईँहरूलाई नेपाल र जापानको कम्पेयर कतिको छ हैन खानेकुराहरूमा त्यो चाहिँ तपाईँहरूलाई आज देखाउँछु है त। जापानमा चाहिँ हैन हामीलाई नेपालीपन दिने भनेकै यही नेपाली पसलहरूमै हो हैन। अनि नेपाली पसलहरूमा चाहिँ हाम्रो नेपालमा पाउने हरेक कुराहरू पाउँछ कि त्यहाँनिर हैन, मसलादेखि दालदेखि चामलदेखि सबै कुराहरू पाउँछ हैन। तर प्रब्लम के छ भन्दाखेरि हाम्रो नेपालभन्दा डबल टेबल रेटमा पाउँछ क्या। अब त्यो किन हैन, म अगाडि तपाईँहरूलाई सम्झाउँछु हैन, त्यो किन त्यस्तो महँगो हुन्छ भनेर हैन। त्यही भएर चाहिँ नि भिडियो हेर्दै गर्नु हैन लास्टसम्म, म तपाईँहरूलाई सबै एक्सप्लेन गर्छु कतिको महँगो छ हैन, किन चाहिँ महँगो पर्छ भनेर, अनि कति जति पर्छ प्राइस नेपालभन्दा यहाँ चाहिँ हैन। सबै तपाईँहरूलाई त्यो ग्रोसरी स्टोर जाँदैछु अहिले, त्यहाँ पुगेपछि म देखाउँछु हैन। अहिले चाहिँ म बाटोमा छु, पानी परिरहेको छ, त्यति बाटोमा देखाइदिँदा कस्तो अहिले आज पुरै पानी परिरहेको छ हैन। अनि मौसम चाहिँ आज एकदम क्लाउडी छ। हाम्रो रुमबाट नजिकै हो हुन त। The thing is हैन, त्यो पसल चाहिँ हामी जान लागेको पसल चाहिँ अलि यहाँको फेमसै पसल हो हैन। अनि यहाँ हामी बस्ने ठाउँमा नेपालीहरू टन्नै छ हैन। अनि यो नेपाली पसलमा चाहिँ प्रायः जस्तो यहाँको नेपालीहरू त्यही पसलमा जान्छ। अनि पपुलर पनि छ हैन त्यो पसल, त्यही भएर पनि त्यहीँ गएर नि तपाईँहरूलाई देखाऊँ त्यहाँको सिन भनेर जान लागेको हैन। एकदम तपाईँहरूले कस्तो फिल हुन्छ भन्दाखेरि त्यहाँ गएपछि एउटा नेपालकै हामी किराना पसलमा हुन्छ नि आएको जस्तो फिल हुन्छ कि त्यो पसलमा गएपछि। अब लगभग लगभग हामी आइपुग्न लाग्यो त्यो पसल हैन। यहाँबाट सिधा हो बाटो चाहिँ, यहाँबाट खास्तादाई स्टेसनबाट अलिकति अगाडि आएर राइट सिधा गयो भने पसल आइपुग्छ हैन।
यो पसलको बाटो चाहिँ एकदम क्वाइट, एकदम क्वाइट छ क्या, त्यति हल्ला हुने त्यस्तो टाइपको छैन कि यहाँको, एकदमै शान्त छ कि यहाँको बाटो। ठ्याक्क भयो, हामी आइपुग्न लाग्यौँ। त्यहाँ अगाडि गाडी रोकिरहेको छ, यहीँ छेउमै हो पसल चाहिँ। यहाँ रोक्नु मिल्दैन जस्तो लागिरहेछ, कस्तो ठाउँमा पार्क गरेछ यार। फाइनली चाहिँ म चाहिँ यहाँ आइसकेको छु होइन, निस्किएर एकैछिन तपाईँहरूलाई देखाउँछु यहाँको सिन होइन। यहाँनिर चाहिँ नि यही पसल हो, दर्शन मार्ट भन्ने हो पसलको नाम चाहिँ, दर्शन मार्ट हो है। यहाँ छ पसल। यहाँ हो होइन, एकदम सिम्पल छ पसल चाहिँ।
इरास्साइमासे, नमस्कार। तपाईँहरूलाई दर्शन मार्टमा स्वागत छ।
अगाडि यहाँ पसलमा हाम्रो दाइ ओनर हुनुहुन्छ होइन।
नमस्कार, दर्शन मार्टमा स्वागत छ। हामी विगत 6 वर्ष यता दर्शन मार्ट हलाल फुड, विशेष गरी हलाल फुड भनेपछि अलिकति फेमस हुने एसियनहरूले खोज्ने भए नाम चाहिँ हलाल फुड राखेको भयो भने अलमोस्ट नेपाली सामानहरू पर्याप्त मात्रामा आउँछन्। नेपाली, इन्डियन, श्रीलङ्कन सामानहरू, बङ्गाली, पाकिस्तानी, म्यानमार, इन्डोनेसियन लगायत सबै क्षेत्रका सबै देशका मानिसहरू चाहिँ भिजिट गर्छन् र सामानहरू पनि पर्याप्त छन्। सकेसम्म हामीहरूले क्वालिटीमा स्पेसली ध्यान दिएको हुन्छौँ। खास गरी नेपालबाट आउने विद्यार्थीहरूको रोजाइ अनि सँगसँगै अझ बढी त डिपेन्डेन्टहरू लगायत भएर फ्यामिली भएर बस्नेहरूको रोजाइमा चाहिँ दर्शन मार्ट प्राय रहिरहेको हुन्छ। तपाईँहरू पनि याचियो सीभित्र खाचुतादाई भन्ने ठाउँदेखि नजिकै आसपास कतै बस्नुहुन्छ भने अथवा त्यसभन्दा वरपर पनि रहनुहुन्छ भने एकपटक गुगलमा दर्शन मार्ट भनेर सर्च गरेर हेर्नुभयो भने तपाईँहरूले दर्शन मार्टको बारेमा रिभ्यूहरू हेर्न सक्नुहुन्छ अनि फेसबुक पनि भिजिट गर्न सक्नुहुन्छ। आवश्यक सामानहरू पनि तपाईँहरूले के कति सामानहरू छन् भनेर हेर्न सक्नुहुन्छ अथवा प्रत्यक्ष रूपमा फोन गरेर पनि हामीसँग बुझ्न सक्नुहुन्छ र हामी होम डेलिभरी पनि गरि नै रहेको हुन्छौँ। तपाईँहरूको आवश्यकतामा हामी आफ्नो जीविकोपार्जन गरिरहेको हुन्छौँ।
दाइको चाहिँ नि होइन कुरा सुनि नै हाल्नुभयो होइन। दाइ चाहिँ नि कति वर्ष भयो दाइ यहाँ चाहिँ नि आउनुभएको जापानमा?
टेन्टेटिभ म आएको 12 वर्ष जस्तो भयो। म विद्यार्थी भिजामा नै आएको। विद्यार्थी भिजा हुँदै वर्किङ गरेर बिस्तारै हाकेन काइसाहरूमा काम गर्दै गर्दै अनि आफ्नै कम्पनी बनाएर अहिले जापानमा आफ्नै व्यवसाय सानो भए नि सञ्चालन गरेर बसिरहेको छु र जापान असहज छैन, तर सहज पनि छैन। यसलाई अलिकति बुझेर थोरै दीर्घकालीन हिसाबमा चाहिँ जापान बस्नुभयो भने चाहिँ राम्रो हुन्छ। लगभग लगभग जापान आएर फर्किन्छु भन्नेहरू धेरै र फर्किन नसक्नेहरूमै परिणत भएर बस्नुपर्ने हुन्छ। त्यो भएर जापान आइसकेपछि राम्रोसँग पढ्नुहोस्। सबै कुराहरू यहाँ नेपालीहरूको समुदाय बसोबास एकदमै राम्रो छ। यस्ता हलाल फुडहरू पर्याप्त छन्, तर पनि हामीलाई सम्झेर यहाँसम्म आइदिनु भयो भने क्रममा हामी कृतज्ञ रहनेछौँ। हस्, thank you. भाइले चाहिँ भ्लग बनाएर सहयोग गरिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद। भाइको भ्लग चाहिँ हेरेर एकपटक तपाईँहरूले युट्युबमा सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भन्ने पनि विश्वास लिएको छु। हस्, धन्यवाद, नमस्ते।
राइट, दाइ कुरा सुनिहाल्नुभयो होइन। यो यहाँ चाहिँ नि अब दाइ एकदम हाम्रो सेम्पाई हुनुहुन्छ होइन। अब म चाहिँ नि डिस्क्रिप्सनमा दाइको पसलको नम्बरहरू होइन, दाइको पसलको लोकेसनहरू सबै सेयर गरिदिन्छु, तपाईँहरू आउनु सक्नुहुन्छ होइन। अलराइट, अहिले चाहिँ नि खास गरी यहाँको चाहिँ नि सामान कतिको प्राइस पर्छ र तपाईँको नेपालको प्राइस र यहाँको प्राइस कति कम्पेरिजन छ होइन, त्यो चाहिँ नि दाइ देखाउँदा हुन्छ होइन त? ल, म चाहिँ नि तपाईँहरूलाई त्यो चाहिँ देखाउँछु है।
प्राइसिङ अलमोस्ट सबै सामानहरूमा लिस्टेड गरेको छ।
अरे दाइ, एउटा क्वेसन चाहिँ सोध्नु मन लागेको थियो होइन, नेपाल र यहाँको प्राइस कम्पेरिजन एकदम दोब्बर तेब्बर हुन जान्छ होइन, त्यो चाहिँ नि के कारणले त्यस्तो हुन जान्छ होइन? जापानमा चाहिँ नि अब हुन्छ नि त। अब हाम्रो अब समुद्र नभएको कारणले गर्दा एक्सपोर्ट गर्नलाई अलिकति गाह्रो हुन्छ नि त। अनि हाम्रो चाहिँ नि जापानमा नेपाली सामानहरू कहाँबाट र कसरी आउने गर्छ अनि किन चाहिँ दोब्बर हुन जान्छ होइन, त्यो चाहिँ अलिकति एक्सप्लेन गरिदिनु होइन। त्यो भयो भने सबैलाई सहज हुन्छ किन महँगो पर्छ भनेर होइन।
अब खास गरेर अब नेपालमा उत्पादन भएको सामानहरू विदेशसम्म पुग्दाखेरि यतिकै पनि अब ट्रान्सपोर्टेसनको पैसाहरू पनि महँगो लाग्ने नै हुन्छ, अलिकति कस्ट बढी नै हाल्छ। अनि अब यहाँ आइसकेपछि यो देशको नियमअनुसार अब यहाँको पनि इम्पोर्ट ट्याक्सहरू लाग्ने हुन्छ, सँगसँगै बिचमा सप्लाई गर्ने सप्लायरहरू पनि हुन्छ, डिलर हुँदै हामीसँग सामान आइपुग्नु भएको हुनाले बिचमा उहाँहरूले पनि अब बिचमा गर्ने अरू कम्पनीहरू पनि भएको हुनाले अब बिस्तारै सेयर गर्दै गर्दै आउँदाखेरि अलिकति सामानहरू चाहिँ थोरै महँगो नै भएर आउँछ। मूलत सामान नेपालभन्दा केही महँगो नै भए पनि सामानको क्वालिटीमा पनि डिपेन्ड गर्छ। अब राम्रो सामान, राम्रो क्वालिटीको सामानहरू बेच्नुहुन्छ पसलमा भने अलिकति कस्ट पनि हुन्छ, भनौँ न अलिकति कस्ट बढी पनि हुन्छ, तर सामान चाहिँ राम्रो हुन्छ। होइन, अब एक्सपायर नजिक गएको सामानहरू अथवा अलिकति स्वाद कम भएको सामानहरू, राम्रोसँग नपाक्ने खालको सामानहरू, किराना सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अलिकति पुरानो भएको सामानहरू, त्यस्तो सामानहरू चाहिँ केही सस्तो पनि हुन्छ। अलिकति साइज नभएको, साइज नमिलेको सामानहरू त्यस्तोहरू केही सस्तो पनि पाइरहेको हुन्छ बजारमा। सेम सामान डिफ्रेन्ट प्राइसमा हुन्छ सामानहरू चाहिँ। त्यही भएर अब पसलहरूले नर्मली लिफो बेसमा बेच्ने र फिफो बेसमा बेच्ने पसलहरू पनि हुन्छ, जस्तो फर्स्ट इन फर्स्ट आउट र लास्ट इन फर्स्ट आउट। अब स्टक कसरी क्लियर गरिरहेको हुन्छ अनि कसरी मेन्टेन गरिरहेको हुन्छ भन्ने कुराहरू पनि डिपेन्ड हुन्छ। अब कति भोल्युममा काम गरिरहेछ भन्ने कुराहरू पनि डिपेन्ड हुन्छ। त्यही भएर कस्ट चाहिँ धेरै कुराहरूमा निर्भर गर्छ है, एउटै कुरा मात्रै नभएर। अनि कुन टाइममा चाहिँ इम्पोर्ट गरेको सामानहरू छ र त्यो सप्लायरसँग हामीले ल्याउँदाखेरि चाहिँ त्यो सामानहरू कति कस्टिङमा आइरहेको छ भन्ने कुराहरूले पनि डिपेन्ड गर्छ। इत्यादि कुराहरूले गर्दा अब यहाँको रहनसहन अब बुझ्नुभएकै छ होइन, अब जीविकोपार्जन अलिकति महँगो नै हुन्छ यहाँ चाहिँ, दैनिकी चाहिँ महँगो छ। त्यो हुनाले अब सबैतिर कस्टिङहरू अलिकति बढ्ने भएको हुनाले नेपालको भन्दा अलिकति यहाँ चाहिँ कस्टिङ बढी हुन्छ। भए पनि इन्कमलाई हेरिकन हेर्नुभयो भने त्यस्तो धेरै महँगो चाहिँ होइन। नर्मली हामीले रिकमेन्ड गर्दाखेरि चाहिँ सुपर मार्केटहरूमा अथवा बाहिर अरू पसलहरूमा गएर किन्नुभन्दा हलाल फुडहरूसम्म आउनुभयो भने अथवा यस्तो मार्टहरूसम्म, अब नेपालीहरूले खोलेको पसलहरूसम्म पुग्नुभयो भने जहाँ कहीँ पनि पुग्दाखेरि तपाईँहरूलाई पक्कै पनि सस्तो पर्छ र सजिलो पनि हुन्छ सामान किन्नलाई, आवश्यक सामानहरू चिन्नको लागि पनि भोल्युममा किन्नु सजिलो हुन्छ।
प्राइस अनुसार चाहिँ वर्थ it छ सामान चाहिँ।
नर्मली आजभोलि नेपालको भन्दा कस्टिङ चाहिँ यहाँ अब महँगो नै हुन्छ।
क्वालिटीदेखि लिएर होइन।
फ्याक्टरहरू त अब धेरै हुन्छन्, मैले अघि भनिहालेँ, तर पनि हलाल फुडहरूलाई सस्तो नै मानिन्छ, किनभने जापानिजहरूले पनि आजभोलि, यहीँको स्थानीय मान्छेहरूले पनि आजभोलि चाहिँ यस्तो पसलहरू छ भनेदेखि अलिकति सामान किन्न सस्तो पर्दो रहेछ भनेर यतातिर आइरहेकै हुन्छ उनीहरू पनि। भनिसकेपछि हामीलाई पनि पक्कै सस्तै हुन्छ।
ल, सुनि नै हाल्नुभयो होइन। अब डिफ्रेन्स चाहिँ त्यही कारण हो होइन, एक्सपोर्ट होइन, अब ट्याक्सहरू हुन्छ होइन, अब इम्पोर्ट गर्नलाई धेरै गाह्रो हुन्छ। हाम्रो नेपालबाट डाइरेक्ट इम्पोर्ट हुँदैन, इन्डियाबाट इम्पोर्ट हुन्छ, अनि अरू देशहरूबाट पनि इम्पोर्ट हुने कारणले गर्दाखेरि चाहिँ नि त्यो महँगो हुन जान्छ होइन। तर महँगो भए लगत्तै नि यहाँको चाहिँ नि सामान चाहिँ नि एकदमै तपाईँको प्याकेजिङदेखि लिएर होइन, प्राइसदेखि, प्राइस मात्रै नहेरेर प्याकेजिङ, खानेको क्वालिटी होइन, सबै कुराहरू चाहिँ नि एकदम राम्रो भएको कारणले तपाईँहरूलाई त्यो प्राइस चाहिँ नि महँगो लागे पनि खानेकुरा चाहिँ नि एकदमै तपाईँहरूलाई राम्रो क्वालिटीको पाउनुहुन्छ होइन। दाइ धन्यवाद है, यति सबै कुराहरू सेयर गरिदिनु भयो। दाइले चाहिँ नि यहाँनिर अब सामानहरू यसरी राख्नुहुन्छ होइन, सबै कुराहरू छ होइन। अनि यो बाहेक अरू सर्भिसहरू पनि दाइले गर्नुहुन्छ, त्यसको बारेमा पनि अलिअलि एक्सप्लेन गरिदिनु न दाइ।
हामी विगत 6 वर्ष यता दर्शन मार्ट खास्टादाईमा याचियोमा अवस्थित र सञ्चालन गर्दै गर्दा हामीले अरू विविध सेवाहरू पनि दिइरहेकै हुन्छौँ। नर्मली हामीले गर्ने भनेको किराना ओरिएन्टेड नै हुन्छ, त्यसबाहेक अरू रेमिट्यान्सको कामहरू गरिरहेको हुन्छौँ। हामी रुपी सेन्ड र वेस्टर्न युनियन मनी ट्रान्सफरको हामी अथोराइज एजेन्ट हो र वेस्टर्न युनियन मनी ट्रान्सफरको चाहिँ हामी होन्सा भन्छ हेड अफिसकै एजेन्ट भएको हुनाले पठाउँदाखेरि सर्भिस चार्जहरूदेखि रेट पनि राम्रो हुन्छ। तपाईँहरूले फेसबुकमा अथवा गुगलमा पनि चेक गर्न सक्नुहुन्छ, वेस्टर्न युनियनमा सर्च गर्नुभयो भने त्यो एयर टिकटिङ कुराहरू, प्लेन टिकटिङको लागि पनि हामी अथोराइज एजेन्ट भएर काम गरिरहेको हुन्छौँ। तपाईँहरू नेपाल यात्रा गर्न चाहनुहुन्छ अथवा अरू कुनै देशबाट जान चाहनुहुन्छ, आउन चाहनुहुन्छ भने त्यसको लागि पनि हामीले अब टिकटिङ कामहरू गरिरहेको हुन्छौँ। सँगसँगै भिएफएसको लागि पनि हामीले बुवा आमा आफ्नो आफन्त मान्छेहरू बोलाउँदै हुनुहुन्छ भने भिएफएसको लागि पनि अब नेपालमा सहयोगको हिसाबमा सहयोग गरि नै रहेको हुन्छौँ इत्यादि। अब धेरै कुराहरू छन्, अब जोडिनुहोस् न, आउनुभयो सम्झिनुभयो भने हामी धेरै सहयोग गर्न सक्छौँ है त।
ल, यस्तो छ, यहाँको सर्भिसहरू पनि छ है, तपाईँहरूले अब सबै कुराहरू पाउन सक्नुहुन्छ। राइट, यो सबै कुराहरू सुनिसकेपछि तपाईँहरूलाई चाहिँ म अहिले अब यहाँको चाहिँ नि प्राइसहरूतिर लग्छु होइन। अब यहाँ चाहिँ तपाईँहरूले अब सागसब्जीहरू हेर्नुहुन्छ भने होइन, यसरी सबै कुराहरू छ होइन यहाँनिर। अब यहाँनिर फ्रिजमा अब सागहरू पनि पाउनुहुन्छ होइन। यहाँ अब तपाईँहरूले चामलहरू, यहाँ चाहिँ मिठाईहरू पनि छ है। प्राइसकै कुरा गर्नुहुन्छ भने अब यहाँ तपाईँहरूलाई चाहिँ नि अब एउटा जेरी चाहिँ नि यहाँ तपाईँहरूको प्राइस चाहिँ नि 350 येन जस्तो पर्न जान्छ होइन। अब नेपालसँग कम्पेरिजन गर्नुहुन्छ भने अलिकति महँगो हो, तर यहाँको तपाईँहरूले प्याकेजिङहरू हेर्नुभयो होइन, यति राम्रो छ होइन। प्याकेजिङहरू अब अघि नै भनेको कुरा अब अलिकति इम्पोर्ट महँगो भएको कारणले गर्दा, यो सबै कुराहरूले गर्दा अलिकति महँगो पर्न जान्छ, तर वर्थ it छ है। अनि जस्तै अब यहाँ चाहिँ तपाईँहरूको चामलहरू पनि छ होइन। अनि चामल चाहिँ तपाईँको यो कति किलो हो दाइ?
यो 10 केजी।
राइट, 10 किलो चामललाई तपाईँको चाहिँ नि यहाँनिर लगभग लगभग 5750 समथिङ पर्न जान्छ। अनि यहाँ चाहिँ नि यस्तो टाइपको छ होइन। नेपालसँग कम्पेयर गर्ने हो भने अलिकति महँगो छ, तर चाहिँ नि जे होस् तपाईँले अब विदेशमा आएर होइन यतिसम्मको आफ्नो नेपाली खाना पाउनु नै ठुलो कुरो हो होइन। अनि अब तपाईँलाई त्यस्तो लाग्छ भने यहाँ आउनु, भिजिट गर्नु होइन। यो चाहिँ नि खास्टादाई स्टेसनबाट नजिकै छ, 5 मिनट होइन दाइ। लोकेसन म लिङ्कमा हालिदिन्छु, त्यहाँबाट तपाईँले लोकेसन हेरेर आउन सक्नुहुन्छ होइन। अनि त्यो चाहिँ नि अब तपाईँको यहाँनिर अब नोस्टाल्जिक एकदमै फिल गराउँछ होइन। यहाँ चाहिँ नि तपाईँको अब यो पाउँ भन्छ होइन दाइ, पाउँ अनि अचार समथिङ त्यस्तै टाइपको छ होइन। यहाँनिर सबै छ तपाईँको 220 समथिङ यस्तै यस्तै छ प्राइसहरू, पिकल आइटमहरू होइन। यहाँ चाहिँ तपाईँको छुर्पाकहरू होइन, सबै कुराहरू छ होइन। अनि अब चामलहरू 10 किलो, 5 किलो यस्तो सबै छ होइन। पूजाको सामानहरू हेर्नुहुन्छ भने यहाँनिर पूजाको सामानहरू पनि पाउनुहुन्छ। विदेशमा बसेर है तपाईँहरूले अब नेपालकै टिपिकल बनाएको, नेपालबाटै बनेर आएको कुराहरू होइन, यस्तो यस्तो अब यो घन्टी भयो होइन, भगवान्को मूर्तिहरू, मादलहरू, सबै कुराहरू छ होइन। तपाईँले ए टु जेड होइन नेपाली सामानहरू सबै पाउनुहुन्छ क्या यहाँनिर है। यहाँ चाहिँ नि विदेशमा फेमस भनेको यो आमाको अचार है। यसको प्राइस चाहिँ तपाईँले 999 yen, Japanese yen something पर्न जान्छ है। अनि तपाईँले अब हाम्रो नेपालको सबैभन्दा फेमस जुनै टाइममा पनि खान मिल्ने होइन वाइवाई चाउचाउ यहाँनिर हेर्न सक्नुहुन्छ। वाइवाई चाउचाउहरू सबै किसिमको होइन वाइवाई चाउचाउहरू छ होइन। अनि तपाईँले चाहिँ नि वाइवाई चाउचाउको प्राइस सुनेर सक नहुनु होला, किनभने यो चाहिँ नि जापानमा चाहिँ नि होइन वाइवाई चाउचाउको प्राइस चाहिँ नेपालभन्दा दोब्बर तेब्बर पर्न जान्छ। तर चाहिँ नि यो यहाँ पाउनु नै ठुलो कुरो हो जापानमा होइन। राइट, प्राइस हेर्नुहुन्छ भने तपाईँको 55 प्लस ट्याक्स है, एउटा चाउचाउको तपाईँको 55 प्लस ट्याक्स पर्न जान्छ होइन। नेपालमा दाइ कति पर्छ? 15 हो कि 20 पर्छ है वाइवाई चाउचाउलाई? नेपालमा हेर्ने हो भने चाहिँ वाइवाई चाउचाउलाई समथिङ।
निकै वर्ष नेपाल छोडेको, अब त प्राइस पनि थाहा छैन कति पर्छ भनेर
अब वाइवाई चाउचाउ भनेको त हाम्रो अब जता पनि होइन, अब भोक लाग्यो ल खाऊँ भन्ने टाइपको हो नि त।
भन्ने टाइप।
अनि त्यो चाहिँ तपाईँहरूले है यहाँ पनि पाउनुहुन्छ वाइवाई चाउचाउ जापानमा पनि।
इन्स्ट्यान्ट हो फेरि, इन्स्ट्यान्ट पछि जति बेला जसरी पनि खान मिल्ने, क्रन्च लन्च भन्छ।
भोक लाग्यो टक्क खान मिल्यो होइन, त्यस्तो छ। अनि यहाँ करेन्ट हाम्रो नेपालको फेमस पिरोमा करेन्ट चाउचाउहरू पनि छ है। तपाईँको अब यो हाम्रो चियासँग खाने बिस्किट अनि अरू अरू बिस्किटहरू पनि छ। नेपालमा पाउने हरेक सामानहरू छ यहाँ चाहिँ है। यहाँनिर अब तपाईँको 375 समथिङ पर्न जान्छ यो बिस्किटहरू, स्न्याक्सहरू होइन। दालहरू हेर्नुहुन्छ भने तपाईँको एउटा यो प्याकेटको चाहिँ नि मसुरको दाल हो, 330 येन जस्तो पर्न जान्छ होइन। यहाँ गेडागुडीहरू भयो होइन, सबै कुराहरू छ। अनि यहाँ फ्रिज आइटममा चाहिँ नि तपाईँको डिप फ्रिजमा होइन मासु, माछा, तपाईँहरूलाई अब मोमो खान मन लाग्यो भने यहाँ चाहिँ नि मोमो पनि प्याकेजिङ गरेर राखिएको छ होइन। मोमोको प्राइस कति हो दाइ? मोमोको प्राइस यसमा कतिवटा जति हुन्छ? चटनी पनि हुन्छ है। यो मोमो चाहिँ नि यसको भित्र एक प्याकेटमा 30वटा जस्तो हुन्छ होइन। अनि यो चाहिँ चिकन मोमो है। चिकन मोमो तपाईँको कति भन्नुभयो दाइ? 1000, 1000 येन जस्तो पर्न जान्छ है। जस तपाईँले नेपालभन्दा है अलिकति सस्तो पनि छ होइन। तपाईँले यहाँनिर 35देखि 30-35वटा जस्तो पिस पाउनुहुन्छ यो एक प्याकेटमा। जस नेपालको कम्पेरिजन गर्ने हो भने चाहिँ मोमो चाहिँ अलिकति सस्तो छ है। तपाईँको यहाँ खसीको मासुहरू होइन सबै छ है। खसीको मासु चाहिँ यहाँ एक किलोलाई दाइ मटन बोनलेस कट कति पर्न जान्छ दाइ price? 1 kilo mutton boneless 2000 yen. Alright, यो चाहिँ नि नेपालसँग कम्पेयर गर्ने हो भने अलिकति महँगो छ, तर जस अब यो प्याकेजिङहरू हेर्ने हो भने चाहिँ जस मलाई चाहिँ वर्थ it नै लाग्यो होइन। 2000 येन मात्रै छ होइन प्राइस। तपाईँले खोज्नुभएको हरेक कुरा यहाँ पाइन्छ होइन। अब छैन भने पनि दाइले अब अरू ठाउँबाट भए नि मगाइदिनुहुन्छ। यहाँ चाहिँ एकचोटि भिजिट गर्नु होला होइन यो पसलमा। अरू सबै कुराहरू छ यहाँनिर होइन। चिउराहरू भयो 450 जस्तो पर्न जान्छ जापानिज येन। कन्भर्ट गर्नुभयो भने लगभग लगभग 500, नेपाली 500 जस्तो पर्न जान्छ होइन। त्यही हो अब प्राइस कम्पेरिजन र अरू कुराहरू पनि दाइले भन्नुभयो, सुन्नुभयो होला होइन। जापानमा पनि तपाईँहरूले नेपालीपन पाउनु छ भने यहाँ खास्टा दाइ चिबाबाट नजिकै छ यो पसल चाहिँ।
यस्तो ओखली है, अनि कराई, अब यस्तो थाल कचौराहरू लगायत अब कुकर है, मोमो पोटहरू, मसला पोटहरू, अरू यस्तो कैयौँ सामानहरू पनि लगायत यस्तो पूजा सामग्रीहरू पनि सबै सामानहरू पनि सबै टिपिकल नेपाली सामान जुन हामीलाई चाहिँ खोज्दा पनि नपाइरहेको हुन्छ, त्यस्तो सामानहरू पनि पर्याप्त मात्रामा पाइन्छ। एकपटक तपाईँले भिजिट गर्नुभयो भने आइडिया हुन्छ है त।
राइट, धेरै कुराहरू तपाईँहरूले ज्ञान लिनुभयो होला दाइको कुराहरूबाट पनि। एकचोटि भिजिट गर्नु होला। अनि यति भन्दै भ्लगलाई इन्ड गर्छु होइन। अनि I hope तपाईँलाई हेल्पफुल भयो होला यो भिडियो हेरेर। Thank you very much for watching. Don't forget to like, comment, share, subscribe होइन। ल, अनि अर्को भिडियो चाहिँ नि कुन टपिकमा बनाऊँ होइन, त्यसको लागि चाहिँ नि कमेन्ट गरिदिनु होला। Thank you very much for watching. Don't forget to like, comment, share, subscribe my channel. Bye bye.